प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई अदालतले दियो एकपछि अर्को झट्का। प्रधानमन्त्री बालेन्द्र शाह बने निकै नै चिन्तित। यसबारे पुरै जानकारी। नेपाल र भारतको फौजदारी पारिस्थितिक कानुनी सहायता सम्झौता गर्नुपर्नेछ भन्दै आज सोभिता गौतमले गरिन् यस्तो कुरा सार्वजनिक। छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनको लागि सरकारले चाल्यो यस्तो कदम। अन्तत प्रधानमन्त्री बालेन्द्र शाहको कडा एक्सन, खोसिए 701 गाडी। यसबारे पुरै जानकारी। अन्तत ज्ञानेन्द्र शाहीले भने यो सरकार हो कि आतंकवादी भन्दै सरकारप्रति गरे यस्तो प्रश्न। बालेन्द्र शाहमाथि गरे गम्भीर प्रश्न। यसबारे पुरै जानकारी। सरकारले दलित समुदायको लागि प्राथमिकताको साथ बजेट विनियोजन गरोस् भन्दै रिमा विश्वकर्मा तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि आरोपपछि किन छानबिन गर्न सरकार हिचकिचाइरहेको छ भन्दै नेपाली कंग्रेस पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। के साँच्चीकै पूर्व गृहमन्त्री सुदन गुरुङलाई यस्तोसम्म कारबाही हुन लागेकै हो त? सांसद ज्ञानेन्द्र शाहीको कडा आक्रोश। सरकारले मानवीयतामाथि नै डोजर चलायो भन्दै ज्ञानेन्द्र शाहीले गरे यस्तो कुरा सार्वजनिक। र संसदमा बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नरम प्रहार गर्दा पुष्पकमल दाहाल प्रचण्डले 2064 र 2074 को आफ्नो गल्ती सम्झाउँदै गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाहसँग गरे यस्तो आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाह कडा एक्सनमा उत्रिएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह बने लगत्तै आजको दिनसम्म 701 वटा गाडी भने फिर्ता भएका छन् भने सरकारी नाममा ती गाडीहरू प्रयोग गरेका थिए भने अहिले प्रधानमन्त्री बालेन्द्र शाहले ती सबै गाडीहरू फिर्ता दिए लगत्तै अहिले नेपालको राजनीतिमा भने निकै नै ठुलो हंगामा मचिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार सुपर एक्सनमा उत्रिएको छ भने 701 विलासी गाडी खोसिएका छन् भने त्यस्तै राज्यको ढुकुटीमा रजगज गरेका ठुला भ्रष्टाचारीहरू भने अहिले निकै नै चिन्तित बनेका छन्। राज्यको ढुकुटीमाथि बमलुट मचाउँदै आएका पूर्व प्रशासक र राजनीतिक कर्मीहरूको सुख सुविधामा प्रधानमन्त्री बालेन्द्र शाहले कैँची चलाएका छन् भने दोहोरो सुविधा लिँदै सरकारी गाडीमा रजाई गइरहेकाहरूबाट सरकारले हिजो मात्र 701 वटा गाडी फिर्ता ल्याएको हो। त्यस्तै ककसका कति गाडी खोसिए भन्ने विषयमा भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विभिन्न 34 निकायबाट यी गाडीहरू जफत गरेको हो भने जसमा अर्थ मन्त्रालयमा सबैभन्दा धेरै 124 वटा गाडी फिर्ता भएका छन् भने त्यस्तै सहरी विकास मन्त्रालयबाट 75 वटा गाडी खोसिएका छन् भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64 वटा गाडी सरकारले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री कार्यालयले आफ्नै महातहतका 26 गाडी पनि फिर्ता लिएको छ भने त्यस्तै गृह मन्त्रालयबाट 21 वटा गाडी सरकारले फिर्ता ल्याएको छ। त्यस्तै सरकारले कृषि मन्त्रालयबाट 20 वटा गाडी फिर्ता ल्याएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार राज्यको ढुकुटीमा हुने फजुल खर्च कटौती गर्न र प्रशासनिक अनुशासन कायम गर्न यो अभियान चलाइएको उनले जानकारी गराएकी छिन्। सुशासनको दिशामा यसको नयाँ अध्याय भएको पनि उनले जानकारी गराएकी छिन्। दर्शकबिनहरू अन्तत ज्ञानेन्द्र शाहीले सरकारप्रति गम्भीर प्रश्न गरेका छन् भने उनले सरकार हो कि आतंकवादी हो भन्दै सरकारलाई चेतावनी समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले आतंकवादी गतिविधि गइरहेको गम्भीर आरोप पनि उनले लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकार आतंककारी हो कि होइन भन्दै प्रश्न गरेका हुन्। त्यति उनले भने, म प्रश्न गर्न चाहन्छु नेता शाहीले सरकारले सुकुम्बासी बस्तीमा नभई हुकुमबासीहरूको मानसिकतामा प्रहार गर्नुपर्ने आवश्यकता पनि उनले औँलाएका छन्। सुकुम्बासीहरूको नाममा हुकुमबासीहरूले गरेका गलत काममा सरकारले मौनता साझेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। त्यस्तै नेता ज्ञानेन्द्र शाहीले भने, यो सरकार हो कि आतंकवादी हो? म अहिले सरकारलाई मन्त्रीलाई भन्न चाहन्छु।
अगाडि राखेर तपाईहरू बस्दै गरेको घर 24 घण्टामा खाली गर्न सक्नुहुन्छ भन्दै उनले प्रश्न गरेका छन्। सक्नुहुन्छ कि सक्नुहुन्न 24 घण्टामा डेरा सर्न त्यसको समय छैन उनले बताएका छन्। यो भएको हुनाले सरकारी सम्पत्ति जोगाउनु पर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, यो भत्काउनु पर्छ भन्ने पक्षमा म छु, तर मानवीय संरचनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन हुकुमबासीको मानसिकतामाथि प्रहार गरोस् उनले बताएका छन्। ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउने क्रममा दुईजना व्यक्तिहरूले आत्महत्या गर्नु परेको छ उनले प्रश्न गरेका छन्। नेपाली नागरिकको जीवनको सुरक्षा सरकारको कर्तव्य हो कि होइन उनले प्रश्न गरेका छन्। यस्तै नेता शाहीले सरकारले अवैध संरचना हटाउने कुरा सही भए पनि गरिब सुकुम्बासीहरूमाथि डोजर चलाएर मानवीयतामाथि नै प्रहार गर्ने काम गरेको उनले आरोप समेत लगाएका छन्। दर्शकबिनहरू, सरकारले दलित समुदायका लागि प्राथमिकताको साथ बजेट विनियोजन गरियोस् भन्दै आज रिमा विश्वकर्माले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रिमा विश्वकर्माले दलित समुदायको उत्थानको लागि प्राथमिकताको साथ बजेट विनियोजन गर्न सरकारसँग माग समेत गरेकी छिन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो माग गरेकी हुन् भने सांसद विश्वकर्माले दलित समुदायहरूलाई न्याय दिने कुरामा पनि सरकारले विशेष ध्यान दिनुपर्ने उनले बताएकी हुन्। उनले हिरासतमा आत्महत्या गर्नेहरूको संख्या बढ्दै जाँदा पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति समेत जनाएकी छिन् भने दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई अदालतको एकपछि अर्को झट्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारबाही र निर्णयमा एकपछि अर्को ठूलो झट्का समेत लागेको छ। बोलाइएको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेको बालेन्द्र शाह नेतृत्वको सरकारका निर्णय विरुद्ध सरकारवालाहरू अदालत पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झट्का समेत दिएको छ। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। प्रारम्भिक रूपमा सरकारका निर्णयमा अदालतले रोक लगाउनुलाई सरकारको स्वच्छताकारी निर्णय हो भन्ने सन्देश दिने कानुनका जानकारहरूले बताउँदै आएका छन्। त्यसो त सरकारका काम कारबाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्र होइन, विगतका सरकारले गरेका निर्णयहरूमा समेत अदालतले रोक लगाएका कैयौं उदाहरणहरू रहेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कर्मचारी ट्रेड युनियन खारेज गरे लगत्तै सर्वोच्चले यस्तो आदेश दिएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत कर्मचारी ट्रेड युनियन खारेज प्रक्रिया अघि बढाएको थियो। 2083 वैशाख 20 गते जारी गरिएको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिकता ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेशले ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई हटाएर त्यसको ठाउँमा निजामती कर्मचारीको गुनासो सुनाइको व्यवस्था गरेको थियो भने अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्न र वैशाख 23 गते श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी समेत गरेको थियो। सरकारको उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल लगायतले राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर समेत गरेका थिए। निवेदकले अध्यादेश र त्यसका आधारमा जारी भएका सूचना संविधानको धारा 17 ले दिएको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र धारा 34 ले दिएको ट्रेड युनियन खोल्ने तथा सामूहिक सौदाबाजी गर्ने हकसम्म बाजिएको दावी समेत गरिएको थियो। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर नदी किनाराका सुकुम्बासी हटाउने सुरु गरेको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका गोपाल रत्न पहेली, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र माजिद आन्सरीले समेत सर्वोच्चमा रिट दायर गरेका थिए भने उक्त रिटमा न्यायाधीश दया कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले गत शुक्रबार सरकारसँग जवाफ माग गर्दै व्यवस्थापन बिना सुकुम्बासीहरूलाई नहटाउन अन्तरिम आदेश जारी समेत गरेको हो। दर्शकबिनहरू, छिमेकी राष्ट्र भारत र नेपालको फौजदारी कानुनी सहायता सम्झौता संसदमा पेश भएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा पनि अहिले संसदमा बहस समेत चलेको छ। सरकारले नेपाल र भारत सरकारबीच भएको फौजदारी विषयमा कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश गरेको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा कानुन तथा संसदीय मामिला मन्त्री सविता गौतमले उक्त सम्झौता सभामुख समक्ष पेश समेत गरेकी हुन्। त्यस्तै नेपाल र भारतबीच 2082 साल जेठ 5 गते यो सम्झौता भएको थियो। दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान अभियोजन लगायतका न्यायिक प्रक्रियालाई कानुनी माध्यमबाट थप प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्यको साथ यो सम्झौता गरिएको मन्त्री गौतमले जानकारी समेत दिएकी छिन्।
त्यस्तै संसदमा सम्झौताबारे प्रश्न पार्दै मन्त्री गौतमले भनिन्, दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान अभियोजन लगायतका न्याय विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको उनले जानकारी गराएकी छिन्। कानुनी मन्त्री गौतमले उक्त सम्झौताबारे संसदलाई आधिकारिक रूपमा जानकारी गराएर यसलाई अगाडि बढाउन सभामा पेश समेत गरेको स्पष्ट पारेकी छिन् भने यो सम्झौता कार्यान्वयनमा आएपछि दुवै देशमा हुने आपराधिक क्रियाकलापको अनुसन्धान र कानुनी कारबाहीमा थप सहजता आउने विश्वास समेत लिएको छ। त्यस्तै पछिल्लो समय छिमेकी राष्ट्र भारतले र छिमेकी राष्ट्र चीनले नेपाली भूमि प्रयोग गरेर मानसरोवर जाने सडक सञ्चालन गरे लगत्तै यो विषयमा पनि अहिले निकै नै ठूलो बहस समेत चलेको छ भने त्यस्तै आम नेपाली नागरिकहरूले भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनको लागि माग समेत गरेका छन्। दर्शकबिनहरू, सरकारले विज्ञान प्रविधि र नवप्रबन्धन मन्त्रालय खोल्न नमानेको भन्दै महावीर पुनले आपत्ति जनाएका छन्। सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान प्रविधि र नवप्रबन्धन मन्त्रालय खोल्न नमानेको भन्दै कडा आपत्ति जनाएका छन् भने प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले विज्ञान र नवप्रबन्धको क्षेत्रलाई उपेक्षा गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले विश्वविद्यालयहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने गरी सरकारले अध्यादेश ल्याउनु सकारात्मक भए पनि विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री रहने व्यवस्था गरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। त्यस्तै उनले विज्ञान प्रविधि र नवप्रबन्धनको क्षेत्रमा काम गर्न नवप्रबन्धन कोष स्थापना गरिनु पर्नेमा जोड समेत दिएका छन्। त्यस्तै उनले सरकारले विश्वविद्यालयहरूलाई राजनीतिकबाट मुक्त गर्ने गरी जुन अध्यादेश ल्याएको छ मैले पनि ल्याउन खोजेको थिएँ उनले बताएका छन्। यसले राम्रो कल्पना गरेको छ, तर मैले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु हुँदैन भनेको थिएँ, त्यही अनुसार अध्यादेश ल्याउन खोजिएको थियो। दोस्रो कुरा मैले ल्याउन खोजेको नवप्रबन्धन कामको अहिले पनि अगाडि बढेको छैन उनले बताएका छन्। त्यसैले यो कुरामा दुःख लागेको छ। नवप्रबन्धन कोषको जुन अध्यादेश रहेको छ यो ल्याउनको लागि अनुरोध गरिरहेको छु, तर सुनाइ भइरहेको छैन भन्दै उनले आपत्ति जनाएका छन्।